अब 100 रुपियाँमा नै तपाईहरुले चाहिँ स्यामसङको S25 ultra चाहिँ लैजान सक्नुहुनेछ। यदि तपाईहरुले चाहिँ ई सेवा चलाउनुहुन्छ भने चाहिँ ई सेवाले अहिले एउटा नयाँ स्किम लिएर आएको छ, जसमा तपाईहरुले पार्टिसिपेट गर्नुभयो भने यदि तपाई विनर हुनुभयो भने चाहिँ 100 रुपियाँमा नै तपाईहरुले स्यामसङको S25 ultra लान सक्नुहुन्छ। अहिलेको समयमा यदि हेर्ने हो भने स्यामसङको S25 ultra 2 lakh something पर्छ, जो कि आइफोन 15 भन्दा पनि महँगो नै छ है। र अहिलेको समयमा चाहिँ एकदमै चर्चामा र धेरै नै बजार मार्केटहरू ओगटेको एउटा मोबाइल हो हैन स्यामसङको S25 ultra. So तपाईहरुले यो जित्नको लागि पार्टिसिपेट हामीहरूले ई सेवामा कसरी गर्ने त्यो कुराहरू चाहिँ म तपाईहरुलाई डिटेलमा सिकाउने छु। यदि तपाईहरुले चाहिँ ई सेवा चलाउँदै हुनुहुन्छ र चलाइराख्नु भएको छ भने, किनकि नेपालमा एकदमै ई सेवा वालेट चाहिँ फेमस छ हैन, त्यसैले धेरैसँग चाहिँ ई सेवाहरू हुन्छ। तपाईहरुले यदि चलाउनुहुन्छ भने चाहिँ यसमा पार्टिसिपेट लिनुहोस्, 100 रुपियाँमा नै तपाईहरुले जित्न सक्नुहुनेछ। र म तपाईहरुलाई लास्टमा पनि केही कुराहरू बताउने छु, त्यसैले भिडियो चाहिँ पुरा हेर्नु होला है त। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू, यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। सो अब म चाहिँ ई सेवालाई ओपन गर्नेछु। ई सेवालाई ओपन गर्दाखेरि चाहिँ तपाईहरुले त्यो पढ्नुपर्ने हुन्छ, ई सेवाले न्युज कहाँ जारी गरेको छ त। अब यहाँ म नोटिफिकेसनमा अन गर्छु, नोटिफिकेसन हैन, अफरमा क्लिक गर्नेछु र यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ स्यामसङ S25 ultra मात्र रु 100 मा भनेको छ है। यो चाहिँ के हो त यहाँ तपाईहरुले पढ्न सक्नुहुन्छ। ई सेवाको होम पेजमा गई पपुलर सर्भिस भित्र रहेको पार्टिसिपेट एन्ड विनमा क्लिक गरी सहभागी हुनुहोस् र स्यामसङ S25 ultra जित्ने मौका पाउनुहोस्। साथै हरेक हप्ता एकजनालाई अल्टिमाको S50 sound box speaker उपहार पनि भनेको छ हैन। तपाईहरुले चाहिँ अफर असार 32 सम्म मात्र भनेको छ, जसले गर्दा यसको अझ टाइम छ। अब हामीहरूले पार्टिसिपेट गर्नको लागि यसमा क्लिक गर्ने एरोमा र होम पेजमा आइसक्यौँ हामीहरू। अब अलिकति स्क्रल डाउन गर्नुभयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ पपुलर सर्भिसभित्र चाहिँ विभिन्न किसिमको यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ। पार्टिसिपेट एन्ड विन भनेको छ हैन, बिजनेस क्युआर रिक्वेस्ट भनेको छ। अनि तपाईहरुले यहाँ विभिन्न किसिमको चाहिँ देख्न सक्नुहुनेछ। यसमा भ्यू मोर गरेर पनि हेर्न सक्नुहुनेछ, तर हामीहरूलाई चाहिएको भनेको पार्टिसिपेट एन्ड विन। अब यसमा क्लिक गर्यौँ भने अब यस्तो किसिमको इन्टरफेस खुल्नेछ, जहाँ मोबाइल नम्बर क्लिक गर्ने अनि तपाईले चाहिँ 100 रुपियाँको रिचार्ज गर्ने है। सो अब म चाहिँ नम्बर आफ्नो क्लिक गर्नेछु। अब यहाँ चाहिँ मेरो सबै कम्प्लिट भइसकेको छ। अब म चाहिँ यहाँ I expect all the भन्ने यो टर्म एन्ड कन्डिसनमा क्लिक गर्नेछु हैन, र यसमा चाहिँ प्रोसेस गरिदिनेछु। अब यति भइसकेपछि चाहिँ यहाँ कन्फर्म हुनेछ र कन्फर्म गरेपछि चाहिँ तपाईहरुको यति भइसकेपछि पार्टिसिपेटमा चाहिँ तपाईहरुले सहभागी जनाइसक्नुभयो, जसले गर्दा तपाईहरु पनि यसरी चाहिँ यो पार्टिसिपेटमा चाहिँ सहभागी हुन सक्नुहुन्छ है त। अब तपाईहरुले यहाँ बुझ्न सक्नुहुन्छ कि यदि हामीहरूले चाहिँ ई सेवाको यो स्किममा चाहिँ पार्टिसिपेट भयौँ भने जो विनर हुन्छ हैन, जसको नाम आउँछ उसले चाहिँ पाउने रहेछ स्यामसङको S25 ultra, यसको न्युज अनुसार हैन। अल्टिमाको स्पिकरहरू चाहिँ यसले वितरण गर्ने भनेर चाहिँ अपडेट गराएको छ। अब तपाईहरुले बुझ्न सक्नुहुन्छ जसले एनसेलको सिम चलाइराख्नु भएको छ अथवा नचलाउनेहरूलाई पनि थाहा भएकै होला, किनकि न्युजहरू चाहिँ बजारमा आइरहेको छ। जसले 99 रुपियाँको चाहिँ डाटा हाल्छ एनसेलको, उसले चाहिँ 1 करोडसम्म जित्ने अवसर पाउँछ भनेर चाहिँ एनसेलले न्युजहरू छ्यापछ्याप्ती प्रसारण गरिराखेको छ र विनर पनि घोषित गरिराखेको छ र कतिपय मान्छेहरूले पाए कि पाएनन् हैन। जसले पाउँछ आजको दिनमा चाहिँ सोसल मिडियाहरूमा हालिसक्छ, तर अहिलेको समयमा चाहिँ त्यो आएको छैन। अब तपाईहरुले यहाँ के बुझ्न सक्नुहुन्छ भन्दाखेरि यो पनि एउटा एनसेलकै मार्केटिङ हो, तपाईहरुले यो बुझ्न सक्नुहुन्छ, किनकि यहाँ पनि हामीहरूले आफ्नो मोबाइलमा टपअप गर्नुपर्ने हुन्छ, 100 रुपियाँको आफ्नो मोबाइलमा टपअप गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ अब के छ कि एउटा S25 ultra छ, तर त्यहाँ चाहिँ डाइरेक्ट सिमबाट गऱ्यो भने चाहिँ 1 करोडको इनाम छ। अब तपाईहरुले बुझ्न सक्नुहुन्छ यताबाट पनि ई सेवाले एनसेलबाट केही न केही त पाएकै होला हैन, नपाएर त त्यत्तिकै गर्दैन। हामीहरूले चाहिँ जुन पैसाहरू यसमा लगानी गर्छौँ हैन, अथवा हामीहरूले डाटा टपअप गर्छौँ, त्यसबाट चाहिँ 100% पर्छ भन्ने चाहिँ छैन। त्यसैले तपाईहरु चाहिँ यो कुराहरू बुझ्नु होला। यो भनेको चाहिँ एउटा एनसेलको मार्केट लिनको लागि चाहिँ यसरी गर्दैछ है। त्यसैले तपाईहरु पनि राम्रोसँग बुझेर राम्रोसँग अगाडि बढ्नु होला, नत्र भने चाहिँ अब जसलाई डाटा चाहिन्छ हैन, बाहिर हिँड्ने मान्छेलाई चाहिन्छ भने उसले चाहिँ लिँदा हुन्छ, किनकि उसले आखिर बेफाल्टुमा डाटा त लिइरहेछ हैन, डाटा लिइरहेछ भने यो स्किममा चाहिँ पार्टिसिपेट हुनुभयो भने के थाहा नाम निस्क्यो भने चाहिँ पाउन पनि सक्नुहुन्छ है त। यो कुराहरू पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। हस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.